मलाई चित्त बुझ्दैन। हाम्रो श्रमिकहरूलाई जहिले पनि भोटको समय ठुल्ठुलो आशाहरू देखाउँछन्, ठुल्ठुलो कुरा देखाउँछन्, यो दिन्छु त्यो दिन्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु। तर तपाईँहरू सभासद होस् या चेयरम्यान होस् या तपाईँको एमपी एमएलए होस्, को उनीहरू राजा हो? राजा होइन, उनीहरू प्रतिनिधि हो र श्रमिकहरूको निम्ति बोलेको हुनुपर्छ। मलाई लाग्छ उनीहरूको घर हेर्नुहोस्, गाडी हेर्नुहोस्, हामीले पुऱ्याएको मान्छे कहाँ पुगिसक्यो, तर श्रमिकको अवस्था हेर्नुहोस्। आज तपाईँले चित्त बुझ्छ? छातीमा राख्नुहोस्। यसै कारणले गर्दा हामी कसैको विरोध गर्नु चाहँदैनौँ, कसैको विरोधमा हामी बोल्नु चाहँदैनौँ, तर हामी अनुरोध गर्नु चाहन्छौँ। तपाईँलाई यो अनुरोध हो, तपाईँहरू आएर बोलिदिनुपर्छ, किनभने तपाईँहरूले हामीले भोट जिताएर पुऱ्याएको हो र तपाईँहरू हरेक गेट मिटिङमा सहभागिता जनाउनुपर्छ भनेर मलाई लागेको छ।
नबोल्दा नबोल्दै शताब्दी बितेछ, आमा बुवाका सुस्केराहरू अस्तित्वहीन बितेछ। चियाबारीमा बाजेले रोपेको सपना कसैले ठगेछ। छोरीलाई शिक्षित बनाउने धोको पहाड झ देख्दछ। हरेक दिन हरेक साँझ आमाले पनि कमानबाट फर्केर गाईलाई घाँस काट्दछ। हरेक दिन हरेक रात बाबाले पनि बाजे झै रक्सीले थकान आफ्नो मेट्दछ। नबोल्दा नबोल्दै
अनि अब 5 बजी बिगा टिप भन्छ, हामी 5 बजी बिगा टिपेकै छौँ दिदीबहिनीहरू सबै मिलेर खुसी हाँसी खुसी भएर। आजको दिनमा चाहिँ आएर यहाँनिर हेर्नु, मालिक पक्षले यसरी खेलवाड गर्दैछ हामीलाई। कति लाखौँ लाखौँमा चियापत्ती बिक्री हुन्छ, हामीलाई 20% बोनस दिनु सक्दैन, 8% त कसरी? हामी त भिखारी त होइन, कुकुर होइन हामी। अहिलेको जमानामा कति महँगाइ पुगिसकेको छ, त्यसमा त उनीहरूले जान्नुपर्ने त त्यो हामी पशु होइन, त्यो मालिक वर्ग पशुहरू हो कि होइन भन्नु त? अहिलेको महँगाइमा पनि त्यस्तो खेलवाड गर्नुहुन्छ?
हाम्रा युवाहरू सपना देख्न डराउँछन्, कमानको अवस्थाले लाउरे नै बन्दछन्। बाजेदेखि नातिसम्म कुनै युग नै बदलेन, बदलियो केवल रूपहरू, परिचित रह्यो दुःखहरू। पढाउने रहर त्यसै मर्छ, जब खानु नै धाउ धाउ पर्छ। नबोल्दा नबोल्दै।
हुँदैन नि। आलुको दाम 40 रुपियाँ किलो पुगिसकेको छ, त्यो रोसले हामीलाई 4 किलो आलु मात्रै आउँछ, 5 किलो आलु मात्रै पुग्छ भन्नु त? त्यस्तो होइन, हामी मान्दैनौँ। अर्को पालि चाहिँ हामी 20% बोनस दिएन भने हामी कुनैलाई थप्नु हुँदैन। थप्छ तपाईँहरूले? एटिएममा हाल्छ होला, कसले नथप्नु? अन्त हाम्रो त दसैँ त जसरी पनि जान्छ, हामी के त्यो नयाँ नानीलाई नयाँ लुगा लाउनै पर्छ भन्ने छैन, यति यति दिनुपर्छ भन्ने छैन है साथीभाइहरू, दिदीबहिनीहरू। हो भन्नुहोस् त, हुँदैन त्यो। हामी जसरी भए त्यो एटिएममा पैसा कति हाल्छ त्यो ट्याक्कै नथप्ने, हाम्रो आन्दोलन जारी राख्नुपर्छ कि कसो भन्नुहोस्? कि तपाईँहरूले ट्याक्कै नथप्नु नि। यहाँ आएर हामी बोलेको चाहिँ त्यस्तो खेलाइचीमा बोलेको हुँदैन, बोल्नु पनि चाहिन्छ नि हौ यिनी। तर निकै खेलाड गरेर हामी अब योपालि भइगयो दिदीबहिनीहरू, अफ गरेर लगेर हामीलाई खेलाउँछ। तपाईँले राम्ररी सोच्नु, योपालि गयो गयो, योपालि चाहिँ यिनीहरूले हामीलाई भन्छ 8%, त्यो हामी मान्नु हुँदैन। हाम्रो जारी राख्नु छ 20%। 20% भन्दा त बेसी हुनुपर्छ। अहिलेको महँगाइ अनुसारमा 30-35ले दिनुपर्ने हो कि होइन भन? त्यति त हुनुपर्ने हो। समय कहाँ पुगेको छ? यति बेला म्यानेजरहरू यहाँ हाम्रो अगाडि बस्नुपर्छ, उनीहरू कहाँ लुकेर छ? लुक्नु हुँदैन म्यानेजरहरू पनि। उनीहरूले हाम्रो हाई लेभलको मात्रै कुरा सुनाउँछ यहाँ, त्यो
जब भ्रष्टाचारको झन्डा बोक्दा बोक्दा साइलाको काँध थाक्छ, जब गीत गाउँदै कमान पसेको दिदी बेसुरा भई फर्कन्छ। पलायन भएका साथीहरू अनुभव बोकी पहाड फर्कन्छ। जब मजदुर स्वयं आफ्नो हकको आवाज उठाउँछ, जब टुक्रे आँटले सङ्कल्प गर्दछ, जब आशाहीनता मानौलो युवा परिवर्तनको बिउ रोप्छ, तब चल्छ पाइलाहरू, तोडिन्छ मौनताहरू, तब चल्छ पाइलाहरू, तोडिन्छ मौनताहरू।
जति पनि ट्रेड युनियन यो चियाबारीको सम्बन्धित ट्रेड युनियनका सेन्ट्रल कमिटीको जुन जति पनि यहाँनिरका पहाडका ट्रेड युनियनहरू छ है, उहाँहरूको संयुक्त पहलमा नै आजको यो बोनस सम्बन्धी यो आन्दोलन भइरहेको छ भने आज हामी मार्गेश्वर क्षेत्रमा 4 दिन भयो र हाम्रो पनि यही माग छ। हामी 20% बोनस जुन चिया श्रमिकले पाउनुपर्छ, जसलाई है रोगी भिजी गरेर रोटी मुखमा लिएर नै बिहान मेलोतिर पुग्नुपर्ने एउटा अवस्था छ र त्यस्तो पाराले गरेर र पाउने बेलामा चाहिँ जहिले पनि मालिकको यो खेलाइचीपना, मालिकले एउटा हाम्रो चिया श्रमिकलाई एकदमै अवहेलना गरेको हामी महसुस गर्छौँ। त्यसर्थ हामी यो आन्दोलन जुन चलिरहेको छ है, यसलाई हामी एकदमै अडिग छौँ। 20%मा 20%देखि 19% पनि हामी मान्दैनौँ। अनि विशेष गरेर म यो सेन्ट्रल कमिटीका जति पनिहरू हाम्रा ट्रेड युनियनका जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि यही च्यानल मार्फत एउटा अनुरोध पनि गर्न चाहन्छु। के हो भने आज जुन पनि यहाँनिर आन्दोलनको घोषणाहरू हुन्छ, तपाईँहरू टेबलमा बसेर सबै कोही पनि जो पनि श्रमिकको हितमा काम गर्ने व्यक्तिहरू छ उहाँहरू सबै नै टेबलमा बसेर चाहिँ यो आन्दोलनको रूपरेखा के कस्तो हुन्छ यसको निम्ति तपाईँहरूले घोषणा गर्ने अनुरूप हामी भोलिको दिनमा यदि NH 55 बन्द गर्नुपर्छ, चक्काजाम गर्नुपर्छ भने पनि हामी मार्गेश्वरको श्रमिक वर्ग एकदम रेडी छौँ है, रेडी छौँ। अनि भोलिको दिनमा यदि श्रमिकको यही आन्दोलनलाई लिएर विकराल रूप लिन्छ भने त्यसमा मार्गेश्वर क्षेत्रबाट हाम्रो श्रमिकहरू सम्पूर्ण श्रमिक एकबद्ध भएर उठ्ने हामीमा विश्वास त छ। किनभने हाम्रो 1955-25 जुन पनि यो मार्गेश्वर क्षेत्रमा श्रमिक आन्दोलनमा पनि 6 जना शहीद भएको यो टी गार्डन एरिया हो। तसर्थ हामी श्रमिकको हितमा कुनै हदसम्म पनि जान सक्छौँ र मालिकको यो खेलाइचीपना हामी एकदमै घोर घोर विरोध गर्छौँ। अनि हिजो जुन एउटा डागापुर स्थितमा एउटा बोनसको मिटिङ थियो, त्यसमा एउटा श्रमिक सङ्गठनलाई त्यहाँनिर न्यौता नभएको हामीले जानकारी प्राप्त गऱ्यौँ र हामी त्यसमा पनि खेद प्रकट गर्छौँ। जसले पनि हाम्रो श्रमिकको निम्ति हितमा काम गर्छ भने उनीहरूलाई पनि त्यस मिटिङमा चाहिँ उपस्थित हुनु र त्यो मिटिङमा बोलाउनुपर्छ भन्ने हामी यहाँ क्षेत्रीय सङ्गठन हामी श्रमिकको पक्षबाट पनि अनुरोध गर्न चाहन्छौँ। जति पनि हामी श्रमिकसँग सम्बन्धित व्यक्तिहरू जसले चाहिँ श्रमिकको हितमा काम गर्छ भने उनीहरूलाई पनि निम्ताएको हुनुपर्छ। यसमा मेरो हिसाबले हेर्नु हो भने चाहिँ एक नम्बर वानमा त मालिक पक्ष नै हो। अनि हाम्रा जति पनि यहाँनिर क्षेत्रीय जुन प्रशासन चलाउने उहाँहरूको पनि हो जस्तो लाग्छ मलाई। किनभने हो अहिले कतिको नाक थापेको छ, विगतको दिनमा 17 भन्दा जुन भाइले नै छेडिहाल्यो, 17को आन्दोलनभन्दा अगाडि 20% बोनस डिटिएमा दुईपल्ट मिटिङ हुँदैन, छिनाफाना हुन्थ्यो। त्यो 20% त्यो पनि एबिसिडी क्याटेगोरी नगरिकन, जस्तै बालासन ए ग्रेड हो, हाम्रो मार्केट बी ग्रेड हो, तर एबिसिडी ग्रेड कुनै पनि नगरिकन 20% बोनस एकै किस्तीमा दिन्थ्यो भने 17को आन्दोलनको बादमा हामी त्यो पनि 19%, 18% त्यो पनि किस्तीमा, कति बगानमा त अहिले पनि बोनस पाएको छैन। यो चाहिँ एकदमै दुःख लाग्दो, जो चाहिँ टी इन्डस्ट्री है, जुन चाहिँ दार्जिलिङ टी एउटा वर्ल्ड फेमस टी, तर आज वर्करको हालत जुन चाहिँ एउटा वेज जुन 250 रुपियाँ रोज छ, यो पनि एकदमै नगण्य हो। यसले 250 रुपियाँ रोजले त हाम्रो मान्छे फ्रस्ट्रेसन भएर म पोइजन खाएर मर्छु भन्दा पनि त्यो पोइजनले पनि मर्दैन। यस्तो अवस्था हाम्रो छ। र टी गार्डनको अवस्थालाई चाहिँ मेन गरेर चाहिँ म चाहिँ क्षेत्रीय प्रशासनलाई चाहिँ यही अनुरोध गर्छु। मैले अघि पनि यहाँनिर राखेँ कि तपाईँहरूको दायित्व हो, तपाईँहरूलाई त्यो चेयरमा राख्ने पनि यो 87वटा टी गार्डनको जन श्रमिकहरू हो भने तपाईँहरूलाई भोलिको दिनमा तपाईँहरूले पनि राम्रो काम गरेको छ, तपाईँहरूले हामी धन्यवादी हुन्छौँ। तर भोलिको दिनमा आज चिया श्रमिक भोलि बोनसको टाइममा दसैँको टाइममा चाहिँ आँसु चुहाउनु पऱ्यो भने चाहिँ एक नम्बर चाहिँ यो आँसुले मालिकलाई पिराल्छ भने हाम्रो क्षेत्रीय नेताहरूलाई पनि पिरालेको हुन्छ।
जब अटल भई तिमी लड्छौ, जब एक भई तिमी कराउँछौ, जब अटल भई तिमी लड्छौ, जब एक भई तिमी कराउँछौ, तब बहिरोहरू पनि सुन्नेछ, तब हिमाल पनि काप्नेछ। तिम्रो आवाज, तिम्रो शक्ति, तिम्रो आवाज, तिम्रो शक्ति।
अरे विमल गुरुङको टाइममा त 20% पर्छ त, 3 साल त हामीले चुपचापसँग थपेको हो नि त। तर यहाँ सत्य कुरो त बोल्नु सक्दैन मान्छे, बोल्दैन। म चाहिँ बोल्छु, पछि हटिँदिनँ। जो सत्य कुरो छ कालोलाई कालो सेतोलाई सेतो भन्नु सक्नुपर्छ, होइन भन्नुहोस् त। अनि अहिले त्यस्तो नेताहरू कहाँ गयो? खालि हामी भोट माग्ने कन्तुर होइन, उसले हामीले भोट दिएको अनुसार चाहिँ हाम्रो हक चाहिँ दिइरहेको थियो नि त, 20% बोनस। हाम्रो नानीहरू खुसी हाँसीसँग हामीले बिताउनु पाएको थियौँ दसैँ चाड उज्यालो भएको थियो। अहिले के हो हेर गेट मिटिङ अरे।
समय है। आवाज दबाइन्छ तिम्रो जति, चित्कार बनाउनु छ त्यसलाई पनि। आवाज दबाइन्छ तिम्रो जति, चित्कार बनाउनु छ त्यसलाई पनि। शोषण यो बढ्छ जति पनि, सङ्घर्षलाई लानु छ बलियो गरी। तिम्रो आवाज, तिम्रो शक्ति, तिम्रो आवाज, तिम्रो शक्ति।
त्यो लिसोले चाहिँ एउटा रुखमा जान्छ, त्यो रुखको सबै खान्छ खान्छ, रुख पनि मारिदिन्छ, आफै पनि मरिदिन्छ। हामी त्यस्तो भइराखेको छौँ। हामीलाई अस्तिको लास्ट इयर मैले उहाँ पनि भने 19%ले हामीलाई दियो, हामी चुपचाप रह्यौँ। किनभने बर्खामा हामीले डढेर सर्काउने हो। हामी बर्खामा पो हामी डढेर सर्काउँछौँ त। बर्खामा कहिले डढेर लाग्छ? कति बेला डढेर? फेब्रुअरी मार्चमा लाग्छ। हाम्रो प्रेमेश दाजुले अचम्मै राइट कुरा गर्यो। फर्स्ट ब्रिड कति बेला निक्लिन्छ? फेब्रुअरी टु मार्चमा। त्यति बेला हामीले गेट मिटिङ गरौँ न। डढेर सर्काउने बेला त त्यति बेला त अब यहाँ त ब्रिड सबै गइसक्यो, उठाइसक्यो, सबैलाई याद छ यो कुरा। हामी त्यो खालके हामी कन्सेप्टमा बसिसकेको छ नि त। तर गिभ अप हामीले गर्नु हुँदैन, किनभने भाइहरू आइदिएको छ होइन, उनीहरूलाई यस्तै हाम्रो जस्तो हामी जस्तो सोच र अरू कस्तो खालको सोच भएको भए त उनीहरूलाई चिन नै को नै नि। तर उनीहरूको भाइको पनि कसै न कसै त चिया मजदुरको छोराछोरी होला, बडाबडी होला, कसैको घरमा परिरहेको उयसमा लुगाफाटा किन्नु नसक्ने, छाना चुहिरहेको, इभन मेरो घरमा गएर अहिले जाँदाखेरि पनि हुन्छ। मैले हिजो अस्ति यहाँनिर मागेको थिएँ च्यादर उयो दिनु भनेर, 4 ब्याग सिमेन्ट दियो, 9वटा के भन्छ बाकल दियो। च्यादर भनेको च्यादर चाहिँ उता पार्टीबाट दिन्छ भने। म महेन्द्र राई माझगाडीबाट होइन, मेरो आमा निर्मला लिम्बू, मेरो बाउ रविजित राई यहाँकै कमानको डिपेन्डेन्ट हो। इभन म र मेरो बुढी वेदता तामाङ पनि डिपेन्डेन्ट छु। मेरो बाजे पनि डिपेन्डेन्ट थियो यही कमानमा। भनेपछि हक अधिकार कहाँ खोज्नु? त्यो झन्डा नेताहरूलाई खोज्नु?
नेताहरू त आज छ कि भोलि छ, 5 वर्ष जाइरहन्छ त। म त यहाँ खोज्नु पऱ्यो नि त, किनभने यो खुन त मेरो त डिएनए यहाँ सबै यहाँ छ नि त।
गाग्रो भरिन्छ जब अत्याचारको, इतिहास कोर्नेछौ फेरि नयाँ युगको। फेरि गाग्रो भरिन्छ जब अत्याचारको।